फागुन 1 गते जनयुद्ध घोषणा गरेर 52मा हजारौँ मान्छेहरू मर्न तयार हुन्थे।
52।
त्यस्तो खुबी भएको नेता हो प्रचण्ड। यदि प्रचण्ड यो देशमा छैनन् भने छ नि, होइन, फेरि अरू नराम्रो छन् राम्रो छन् त उनीहरूको पाटो रह्यो, तर यो देशमा प्रचण्ड छैनन् भने
प्रचण्डको भिजनमा चलिरहेको देश।
सुन, अनि हो त माओवादीकै बिचमा त छ देश चलेको। परेन हजुर,
वीरेन्द्रको हत्यारालाई पत्ता लगाउनुहोस् भन्दैनन्, त्यसका लागि आन्दोलन हुँदैन।
त्यो भन्नु परेन। त्यसको लागि आन्दोलन खोइ, त्यो हो राजावादी। वीरेन्द्रको हत्यारा पत्ता लगा, होइन भने म तेरो सिंहदरबार जलाइदिन्छु भन्ने कुनै निस्क्यो?
हो, त्यो असली राजावादी हो, त्यो असली राजावादी हो यो व्यवस्थामा।
मेरो राजा, त्यो असली राजावादी। यो व्यवस्थामा सङ्घीयताको सुन्दरता भनेकै यो व्यवस्थामा जनताको छोरो राष्ट्रपति बन्न पाउने व्यवस्था हो।
हो, सरकारले भनौँ महानगरलाई एउटा हाकिम नपठाइदिएर बालेन समस्यामा छन्। हेर्नुहोस्, सामान्य कर्मचारीले तलब खान पाएको छैन, स्वयं बालेनले तलब खान पाएको छैन, अन्य कार्यालयका काम कारबाहीहरू प्रभावित भइरहेका छन्। योलाई के भन्नुहुन्छ?
देश लुटेर खाने महल बनाउनेले गरिबको पेटमा लात्ती हानेको यो।
बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ र हामी सबै मिलेर देश बनाउनु छ। अहिले एक थरी मान्छे फेरि नेपालको इतिहासलाई पछाडि धकेल्ने कोसिस, यो संविधान उल्ट्याउने कसरत हुँदै आएको छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। यतिखेर चर्चित राजनीतिक विश्लेषक वामपन्थी नेता हिरालाल भुजेल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस् नमस्कार, धन्यवाद हजुर।
अब नेपालको राजनीति पछिल्लो समय चाहिँ यो तरल अवस्थामा छ, उथल पुथल हुनेवाला छ भन्दैछन्। एकातर्फ राजावादीहरू उर्लिएर आइरहेका छन्, एकातर्फ माओवादीहरू पनि मधेसदेखि अब उठिरहेको छ। हेर्नुहोस्, प्रचण्डको लहर फेरि 64को लहर आयो भन्दैछन्। यही बिचमा प्रचण्डले चाहिँ अहिलेका चर्चित 84का प्रधानमन्त्री भनेर बालेनलाई जसरी जनताले भनिरहेका छन्, बालेनको घरमा गएर समेत प्रचण्डले अब हामी मिलेर यो देश बनाउँछौँ भनेर त्यो सन्देश दिए। हेर्नुहोस्, एकातर्फ राजावादीहरू पनि उर्लिरहेको अवस्था छ। यो घटनाक्रमलाई सरले कसरी हेर्नु भएको छ? तपाईँ त अब लामो समय राजनीति गरेको व्यक्तित्व हो।
अब 52 सालभन्दा उता प्रचण्ड थिएनन् होइन, कृष्णबहादुर महरा लगायत 9 जना सभासद हुनुहुन्थ्यो त्यहाँभित्र। उहाँहरूलाई त्यो मन नपरेर होइन, यो संविधान मन नपरेर फागुन 1 गते जनयुद्ध घोषणा गरेर 52मा हजारौँ मान्छेहरू मर्न तयार हुन्थे।
52।
त्यस्तो खुबी भएको नेता हो प्रचण्ड। यदि प्रचण्ड यो देशमा छैनन् भने छ नि, होइन, फेरि अरू नराम्रो छन् राम्रो छन् त उनीहरूको पाटो रह्यो, तर यो देशमा प्रचण्ड छैनन् भने
प्रचण्डको भिजनमा चलिरहेको देश।
सुन, अनि हो त माओवादीकै बिचमा त छ देश चलेको। म यो देश चलाउँछु राजाले भन्न पाउनुपर्छ होइन। उनले लोकतन्त्रको संहिताको सुन्दरता भनेकै त्यही हो।
लोकतन्त्रको सुन्दरता त्यही हो होइन?
एक अब अर्को प्रश्न
तपाईँले अलि व्यङ्ग्यात्मक रूपमा भन्नुभयो, पोखरा गएर राजा फर्के भन्नुभयो, भुटान गएर पनि फर्के, यही हो, यसरी नै हो र फर्किने?
हो नि, हो नि फर्के हो। अनि त्यहाँ फर्किनलाई त तपाईँको नेपाली जनताले अनि उहाँले अस्ति नै छोडे होइन त,
नारायणहिटीमा फर्किने होइन? उहाँले त यी दलहरूले हटाएको हो त त्यहाँबाट, होइन र?
उहाँ आफूले छोडे हो। र तिमीहरू गरी खाऊ होइन, धेरै पेल्यौ, तिमीहरू गरी खाऊ भनेर तैँले छोडिदिनु, तैँले सक्दैनस् भनेर भारतले भनेर छोड्या हो नि, राजाले नै छोड्या होइन नि हजुर, राजाले नै छोड्यो नि। यहाँ
यी दलहरूले नारायणहिटीबाट निकालेका होइनन्।
होइन, त्यहाँ यहाँ छिमेकी मुलुक पनि ठुलो हात रहन्छ। 46 सालको आन्दोलन पनि चन्द्रशेखर आएर भएको हजुर। यो सरकार परिवर्तन गर्ने मान्छेले पत्याउनु नपत्याउनु, भारतको प्रत्यक्ष अप्रत्यक्ष है यहाँ हात रहन्छ, उनीहरूको तपाईँको भित्री कूटनीतिक सम्बन्ध रहि नै रहन्छ। कसलाई
त्यसो भए तपाईँले भन्न खोज्नु भएको चाहिँ नेपालमा राजतन्त्र भारतका कारण गएको हो त्यति बेला 65मा,
भारतका मात्रै कारण नेपाली जनता त गोटी मात्रै हो, नेपाललाई कहाँ लाने के गर्ने भन्ने कुरा चाहिँ सबै भारतमै सुनिश्चित छ।
अनि त्यत्रो 10 वर्षको जनआन्दोलनमा राजतन्त्रका विरुद्ध नारा लागे हेर्नुहोस् होइन? अनि तपाईँको 62 63को आन्दोलन पनि उर्लिएर जनता चाहिँ राजतन्त्र मुर्दाबाद, यो देशबाट अब सामन्ती कुनै व्यवस्था टिक्दैन, हामीलाई लोकतन्त्र चाहियो, गणतन्त्र चाहियो भनेर नारा लागेका होइनन्।
तपाईँको नेपालको जनता महान रहेछन्, नेपालको जनता महान हुन्, नेपालको जनता महान हुन्, नेपालको जनता नागरिक हुन्, तर राज्य सत्ताले चाहिँ रैती बनाएर राख्यो। राज्य सत्ताले रैती बनायो। कसरी बनायो? संविधानले नै बनायो कि हजुरको।
कसरी?
अहिले फेरि प्रचण्डले देशले फेरि शान्तिपूर्ण जनविद्रोह खोजेको छ, देश र जनताले शान्तिपूर्ण जनविद्रोह खोजेको छ।
अच्छा।
त्यो क्रान्ति भनेको सांस्कृतिक क्रान्ति, त्यो क्रान्ति भनेको पहिचानको क्रान्ति, त्यो क्रान्ति भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणालीको क्रान्ति, त्यो क्रान्ति भनेको चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको क्रान्ति, त्यो क्रान्ति भनेको चाहिँ तपाईँको देशमा समृद्धिको ढोका खोल्ने क्रान्ति, त्यो क्रान्ति भनेको देशमा देश र जनताले अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान ल्याउने क्रान्ति खोजेको छ देशले।
प्रचण्डले पनि खोजेको छ त्यही।
अब प्रचण्डले खोजेको त्यही जुन बेलामा गर्नु पर्थ्यो।
पछिल्लो समय उहाँले भनिरहनु भएको छ कार्यकारी अब कुनै पछाडि फर्किने होइन, देश कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भनिरहनु भएको छ।
सर प्रचण्डले म माओवादी पार्टीसँग मेरो सम्झौतै छ, हाम्रो कम्युनिस्ट पार्टी नेपाल र माओवादी पार्टीसँग कृष्णबहादुर महरासँग सम्झौतै छ मेरो, है, सम्झौतै भएको छ धेरै वर्ष अगाडि, यो गएको निर्वाचनभन्दा अगाडि भएको, स्थानीय चुनावभन्दा अगाडि हो।
ठिक छ, ठिक छ। तर तपाईँको त छुट्टै पार्टी छ नि, तपाईँ माओवादी त होइन नि।
म माओवादी होइन कि माओवादी भनेको चाहिँ के, कम्युनिस्ट त सबै एकता हुनु पर्यो क्या, जो कम्युनिस्ट छ सबको एक हो नि, हो नि।
होइन, कम्युनिस्टको सिद्धान्त नै संसारका श्रमजीवी वर्गहरू एक हौँ भन्ने हो नि त।
खोइ त यहाँ त एक भएन, एक नभएपछि सबैलाई मन्त्री नै चाहियो, सबैलाई कुर्सी नै चाहियो, सबैलाई काठमाडौँमा महलै चाहियो, सबको कम्युनिस्टको स्वाइनलाई लाली ओठा लाउनै पर्यो, गाडी चढ्नै पर्यो, होइन, अनि ऐसआराम गर्नै पर्यो, प्लेन चढ्नै पर्यो।
भएन।
यस्ता कम्युनिस्ट कम्युनिस्ट हुँदैनन्।
ओके, म उसो अघि महोत्तरीमा जसरी प्रचण्ड काठमाडौँका मेयर बालेनको घरमा जानुभयो, उहाँको पुर्ख्यौली घरमा गएर उहाँले के भने त्यो विषयमा जोड्दै थिए, त्यो एकदम अहिले भाइरल विषय बनिरहेको छ।
अब हजुर,
प्रचण्डले जसरी भनौँ कसैले राजा चाहियो कसैले राष्ट्र चाहियो भनिरहेका बेला होइन, जसरी स्वतन्त्र मेयरहरू उदाए भनौँ, स्वतन्त्र जनप्रतिनिधिहरू उदाए, उनीहरूले भनिरहेको चाहिँ अब देशमा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेको बेलामा प्रचण्डले पनि अबको पछाडि फर्किने होइन कि अगाडि फर्किनका लागि कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भनिरहेको बेलामा प्रचण्ड स्वयं बालेनको पुर्ख्यौली घरमा गएर अब बालेनसँग मिलेर यो देश बनाउँछौँ भन्नुको तात्पर्य सन्देश के हो?
यो सन्देश के हो भने नि, प्रचण्ड माहिर मान्छे हुन्, अरू दलले नयाँलाई ठाउँ दिँदैन, तर प्रचण्ड विवेक पुरारामले के भन्यो भने नि, सुन्दर बगैँचामा फुलेका फुलहरू हुन् भन्ने प्रचण्ड है।
गणतन्त्रको सुन्दर बगैँचामा हर्क बालेन गोपी हमालहरू फुलेका सुन्दर फुल हुन् भन्यो हेर्नुहोस्।
अब यो सुन्नु, यो गणराज्यको सुन्दर बगैँचामा फुलेका फुल को को? गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह लगायत रवि लामिछाने पनि हो भन्नुहोस्, लगायत उनका 21 जना सभासद पनि भन्नुहोस्, ती पनि यो संहिताको नयाँ फुलबारीमा फुलेका फुलहरू हुन्।
हर्क बालेन रवि लामिछानेलाई पनि भन्यो नि नयाँ नै हो।
त्यो कसले मन पराउँदैन, त्यो फुलको गन्ध कसले मन पराउँदैन? जो हिजोदेखि खाइपाई आएको छ त्यो एउटा वर्ग होइन, त्यो वर्ग दुश्मन भन्छ त्यसलाई, त्यो भनेको काङ्ग्रेस र एमाले
अहिलेको त प्रधानमन्त्रीज्यूसँग त बालेनको सिधा टक्कर छ नि,
है। त्यो एउटा प्रधानमन्त्री जस्तो हाई प्रोफाइलको मान्छेलाई बालेनसँग त्यसरी गरिरहनु पर्ने त्यो कुनै कुरै छैन होइन।
एउटा मेयरसँग हेर्नुहोस् त।
एउटा मेयर त अब मेयरसँग गर्नुपर्ने त्यो केपी शर्मा ओलीले बालेनसँग होइन त्यो गरेको छैन, त्यो गरेको पनि छैन, गरेको पनि होइन। हाम्रो बुझाइ पनि कमजोरी हुनसक्छ होइन। त्यहाँ
महासचिव, नेकपाका महासचिवले स्ट्याटस लेखेर होइन, तपाईँको प्रधानमन्त्रीज्यूले पनि सार्वजनिक अभिव्यक्ति दिनुभएको छ त बालेनको विषयमा।
हो खानै पुग्दैन भनेको के के भनेको थाहा छ मलाई।
अनि हेर्नुहोस् त।
सुन्नुहोस्, अब बालेनको अलिकति कुरा गरौँ न म। मेरो दिदीको घर लालगढमा है, उहाँको घर पनि त्यही नजिकै हो, बुझ्नुभयो। अब उहाँको बुबा चाहिँ थाहा छ, आयुर्वेदको डाक्टर है, चिन्जान होइन, सँगै काम गरेको विज्ञ होइन, आयुर्वेदको डाक्टर हो, बुझ्नुभयो।
तपाईँको चिनजान छ, तपाईँ पनि आयुर्वेदिकै विज्ञ हो। उहाँको बालेनको बुवा।
बुबा म पनि हामी सँगै हो, सँगै काम गरेको हामी, बुझ्नुभयो।
ए ए
के गरी बुझ्नु पर्यो भने नि तपाईँले आयु र वेद उहाँको बुबाले उहाँ गाउँ गाउँमा जस्तो म फ्री गर्छु नि, मेरो गुरु नै हो, मेरो गुरु पञ्चायती कालको होइन, बाजेको पालादेखि नै।
उहाँ त नेता पनि हुन् नि उहाँको बुवा त पञ्चायतकालको।
अहिले नै उहाँको 80-90 बिघा जमिन छ,
जमिनदार हुनु तराईको।
गाउँपालिकाको अफिस उहाँकै घरमा छ, बनाएर दिएको प्रहरी प्रशासनको अफिस उहाँकै घरमा छ। त्यहाँका सारा ती गरिब मान्छेहरूलाई उहाँले निःशुल्क खाना पाएन भने खाना दिने, लाउन पाएन भने लाउन दिने, त्यस्तो खालको मान्छे हो है।
पुरै समाजसेवी होइन। तर प्रचण्डले नि यही बेलामा तराई मधेस जागरण अभियान चलाइरहेको बेला र कार्यकारी राष्ट्रपतिको कुरा पनि प्रचण्डले भनिरहेको बेला बालेनको पुर्ख्यौली घरमा गएर अब बालेन र हामी मिलेर देश बनाउँछौँ भन्नुको भित्री सन्देश चाहिँ राष्ट्रपतिको अबको कार्यकारी राष्ट्रपतिको रूपमा बालेनलाई अघि सार्छन् प्रचण्डले?
त्यो प्रचण्डले त्यो बुझिया छ। हो, सार्दैन हजुर, त्यो चाहिँ सम्भवको कुरा भएन होइन।
कहीँ न कहीँ ठाउँ दिन्छन्
सुन्नु न, ठाउँ दिनु त सभासद बनाउलान्, के गर्लान्, सभासद बनाउन लायकको मान्छे बालेन हो नि त फेरि होइन।
होइन? यो देशै हाँक्न सक्छन् नि बालेनले।
त्यो चाहिँ सम्भव छैन, त्यो सम्भव छैन।
किन
यो टिनेजरको मान्छेले बोलेर मात्रै पनि हुँदैन, बुझ्नुभयो कि भएन?
अलिकति पाको चाहियो मान्छे?
पाएको नै चाहियो नि,
पाकोले त देश डुबायो नि सर। हेर्नुहोस् त, भ्रष्टाचारले चुर्लुम्म छ, डुबेको छ देश।
पाएकोले देश मात्रै होइन, होइन होइन, त्यसरी नबुझौँ हजुर। देश डुब्यो होइन, जहाज डुब्यो भने जहाज त निकाल्नु पर्यो नि होइन, निकाल्नु पर्यो नि, टुक्रा भयो भने निकाल्नु पर्यो होइन र?
हो पर्यो।
होइन, त्यसको हामीले बुझ्नु चाहिँ के पर्यो भने राजनीति चाहिँ यस्तो विषयवस्तु हो, नेपालमा राष्ट्रपति कसलाई बनाउने भन्ने कुरा चाहिँ नेपाली जनताको हातमा छैन, नेपालको सरकार कसलाई बनाउने भन्ने कुरा नेपालको नेताहरूको हातमा छैन क्या सर, यो पनि बुझ्नुपर्छ है।
तर नि सर, यहाँले यस्तो भनिरहँदाखेरि एकातर्फ केन्द्रमा सिधा Balen versus KP Oli, Balen versus UML को द्वन्द्व भनौँ न, वार चलिरहेको बेला प्रचण्डले बालेनको पुर्ख्यौली घरमा गएर बालेन हामी मिलेर देश बनाउँछौँ भन्नुको त गम्भीर सन्देश छ नि सर भित्र।
यो मेयर बनेको जस्तो होइन, त्यो सन्देश मात्रै नबुझ्नुहोस्, त्यहाँभित्र खतरा चालबाजी पनि छ पनि भनेर बुझ्नु पनि पर्ने होला नि त, बालेन पनि यस भन्नुपर्ने होला नि त है।
बालेनले त कहिले तपाईँले प्रचण्डलाई गाली गरेको देख्नु भएको छ? कहिले प्रचण्डका विरुद्धमा स्ट्याटस लेखेको देख्नु भएको छ बालेनले?
बालेनलाई सबैभन्दा राम्रो, रवि लामिछानेलाई सबैभन्दा राम्रो होइन, राष्ट्रिय प्रजातन्त्र सबलाई मिलाएर लान सक्ने मान्छे भनेको प्रचण्ड नै हो। त्यसै भएर प्रचण्ड बाहेक यो देशमा प्रचण्ड छैन भने तरकारीमा नुन नभएको जस्तो हुन्छ यो देशमा।
हो, त्यही भएर कतिपय जनताले अहिले कसरी पनि विश्लेषण गर्दैछन् भने प्रचण्ड बालेनको पुर्ख्यौली घरमा गएर मिलेर सँगै जान्छौँ भन्नुको अर्थ चाहिँ कार्यकारी अब चाहियो भनिरहेका छन्। प्रचण्डले चाहिँ ल युवालाई म देशको जिम्मा दिन्छु भनिदिन सक्छन् नि सर।
तर त्यो ठाउँमा पुग्नलाई भोलिका दिनका कुरा हुन्, भविष्यका कुरा हुन् होइन।
त्यो सम्भावना छ भन्ने हो,
त्यो सम्भावना त तपाईँको पनि छ, मेरो पनि छ, उहाँको पनि छ, सबैजना नेपालीको यो व्यवस्थामा सङ्घीयताको सुन्दरता भनेकै यो व्यवस्थामा जनताको छोरो राष्ट्रपति बन्न पाउने व्यवस्था हो होइन त।
छ नि यो व्यवस्थामा। हो, डाक्टर हिरालाल भुजेल पनि भोलि यो देशको कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री हुन्छ यो व्यवस्थामा।
मेरो पनि अधिकार छ, मेरो अधिकार छ होइन।
हो
संयुक्त अधिकार सहितको संहिता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, म त्यो लेभलको मान्छे हो।
हो
म त 2033 सालदेखि
हो हो हो, त्यही त त्यो व्यवस्था तपाईँलाई, यो व्यवस्थाले तपाईँलाई दियो नि त्यो अधिकार।
होइन, यो यही व्यवस्थाले दिएको। हामी जस्तै जनताका सपुत कर्मवान सपुत आमाका छोराछोरी सहित भनेर आएको व्यवस्था हो यो संहिताको भनेको। यो माइती घरमा उफ्रिँदैमा राजा आउँदैन, माइती घरमा उफ्रिँदैमा राजा आउँदैन, आउँदैन, आउँदैन।
तर अब ओके होइन, राजाको विषयमा हामी एकछिनमा आउँछौँ, राजतन्त्रको विषयमा एकछिनमा आउँछौँ, बालेनकै विषय जोडौँ।
ठिक छ।
जस्तो पछिल्लो समय सरकारले भनौँ महानगरलाई एउटा हाकिम नपठाइदिएर बालेन समस्यामा छन्। हेर्नुहोस्, सामान्य कर्मचारीले तलब खान पाएको छैन, स्वयं बालेनले तलब खान पाएको छैन, अन्य कार्यालयका काम कारबाहीहरू प्रभावित भइरहेका छन्। योलाई के भन्नुहुन्छ?
देश लुटेर खाने महल बनाउनेले गरिबको पेटमा लात्ती हानेको यो। त्यतिमा तपाईँको प्रश्नको जवाब सकियो होला। देश लुटेर गरिब जनतालाई 26 खरब भन्दा माथि ऋण लगाएर नाङ्गा जनता वरिपरि राखेर अभिवादन भनेर हिँड्ने गद्दारहरूले गरेको यो। एमाले कम्युनिस्ट होइन नि, शोषक सामन्ती पार्टी हो एमाले
किन किन होइन? नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दैनन्
भन्छन्, शब्दमा भनेर भएन नि, सारमा हुनु पर्यो नि।
होइन? बालेनसँग चाहिँ किन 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 यो
तपाईँ अब ट्रम्पले यो एनजिओ आइएनजिओ यो पैसा मात्रै रोकोस् त, एमाले जिरो।
कसरी
अहिले एमाले 84मा हुन्छ नि, एनजिओ आइएनजिओ यो सहकारी
होइन? ट्रम्पले एनजिओ आइएनजिओ चाहिँ नेपालमा सञ्चालन गर्नका लागि त्यो प्रोजेक्टहरू दिएन भने एमाले कसरी खतम हुन्छ?
खतम हुन्छ।
किन कसरी?
अब यिनीहरूको ओटमुख सुकिसके।
एमालेका एनजिओ छन् भन्न खोज्नुभयो हो?
एउटा बाख्रा पाटोको 5 लाखसम्म पैसा असुल्थ्यो,
त्यो एमाले गर्यो त। अनि
कसले गरे त?
एनजिओको पैसा ल्याउने, बाख्रा पाठोको मूल्य 5 लाख पुग्ने, अनि गरिब जनतालाई ऋण लगाइदिने, अनि कार्यकर्ता पोस्ने गर्ने एमाले नै हो। एनजिओ आइएनजिओ चलाउने को? एमाले र काङ्ग्रेस हो, बुझ्नुभयो? माओवादीको त्यस्तो छैन, प्रजातन्त्र पार्टीको पनि छैन, होइन? अलिअलि त्यो हिमानीको के के होला त्यो थाहा छैन। नभए विदेशबाट बयर बोको ल्याउने, बोको ल्याएर अनि त्यो बोको मूल्य चाहिँ 10 लाख राख्ने, 15 लाख राख्ने, होइन? बाख्रो चाहिँ नदिने, बोको मात्रै काटेर खायो धादिङमा, बोको काटेर खाइदियो, बोको छैन, बोको मात्रै छ बाख्रो छैन, बोको करा कराई गर्ने, होइन?
बोकोले मात्र त भएन, बाख्री चाहियो,
अनि बोकै काटेर खाइदियो। त्यस्तो नि एमाले त। अनि त्यही बाख्रो त छैन, मान्छेले बोकै लाउने आएन बाख्रो, है?
बाख्री हेरे हेरे।
अनि त्यसरी खाएको नि। अब त्यो बुझ्नु पर्यो नेपाली जनताले, त्यो बुझ्दैन। अब त पैसा नभएपछि त चुनाव जित्दैन नि। हो,
त्यसो भए अहिले बालेनलाई चाहिँ अहिलेको ओली सरकारले दुःख दिइरहेको लाग्दैन तपाईँलाई?
कस्तो हजुर?
बालेनलाई अहिले जसरी हाकिम नपठाएर हेर्नुहोस् त 4 महिनादेखि तलब खान पाएका छैनन्,
त्यो उसले पठाउँदैन।
अनि महानगर ठप्प हुन्छ त काम,
किन पठाउने नि, किन पठाउने? उसको विरोधी
अनि कसरी महानगरको काम कारबाही कसरी चलाउने त अनि हाकिम नभइकन ठप्प हुन्छ?
चल्दैन, ठप्प पार्ने।
अनि बालेन चुप लागेर बस्ला नि त।
त्यही त, कि उसको पार्टीमा जानु पर्यो, होइन भने विरोधीले गर्ने त्यही हो, त्यही स्ट्रगल गर्नु पर्यो।
ए मतलब आफ्नो पार्टीमा ल्याउन यसरी न्याकिरहेका हुन्?
हो, अहिले लो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन चाहिँ होइन एमालेसँग एकता गर्ने भनेर भन्नु नि त,
अच्छा,
के के चाहिन्छ त्यही त्यही दिन्छन् केपी शर्मा ओलीले।
त्यो रणनीति हो अहिले।
हो, के के चाहिन्छ त्यही दिन्छ। लो राष्ट्रिय स्वतन्त्र पार्टी एमालेमा पार्टी एकता गरोस् त। त्यो रवि अहिले भर्खरै उप प्रधानमन्त्री सहित चाहिँ तपाईँको उप प्रधानमन्त्री सहितै गृहमन्त्री दिन्छन् केपी शर्मा ओलीले, म लेखेर दिन्छु।
तर हाकिम पठाउँदैनन् अहिले महानगरमा।
किन पठाउने भने
तर जनताले त यहाँ अब हामी बालुवाटार घेर्छौँ भन्दैछन्, बालेनलाई दुःख दिने भनेर।
जनता कहाँ छ त यहाँ?
हेर्नुहोस् त
कहाँ छ जनता?
काठमाडौँमा उर्लिन्छन् त जनता, बेला बेला आउँदैनन्।
कहाँ जनता छ काठमाडौँमा? त्यो पेट्रोल हालेर लिएर गएको मान्छे हुन्थे। राजा यहीँ छन्, 47 सालको संविधानले नै राजा छन् भनेर लेखेको छ त्यहाँ। तपाईँलाई भन्छु
तर दलहरूले हामी धेरै फिटफिट नगर्नुहोस्, तपाईँलाई बोल्ने अधिकार दिएको छ लोकतन्त्रले, पार्टी खोलेर आउनुहोस् चुनाव लड्न भन्नुभयो त, तर धेरै तपाईँले टट्टर गर्नुभयो भने नागार्जुनबाट पनि लखेट्न नपरोस् भनिरहेछन् त नेताहरूले, दलका नेताहरूले।
कसले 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 नेताहरूले आफू चाहिँ राजालाई, म चाहिँ राजालाई बाहिर लखेट्ने यस्ता गलत कुराकानी गर्नु हुँदैन, किनकि राजाले पनि जनताले सोसेर करतिर बसेका छन्, बुझ्नुभयो?
तर जनतै सर आउनु पऱ्यो नि, यदि पोलिटिक्स गर्ने हो भने राजनीतिक दल खोलेर आउनुहोस् भन्यो त।
नागरिक सोचेर बसेका छन्। अब दल खोल्नलाई राजाले त्यो चाहिँ राजालाई नै सोध्नुपर्छ, मलाई सोध्ने होइन, होइन?
होइन, तपाईँ पनि नेता हो नि, एउटा नेता हो नि, तपाईँले विश्लेषण गर्नुहुन्छ।
तर राजा सुन्नु न, राजा यो देशमा, यो नेपालमा अब राजा यी जति पनि आन्दोलन गरे मान्छेहरू, तपाईँ एउटै कुरो बुझिराख्नुहोस्, ब्याङ्कको ऋण लाएर तिर्न नसकेर गुन्डागिरी गरेर दरबारमा कब्जा गर्न हामी हिन्दू राज्य ल्याउँछौँ भन्छ। हिन्दू भने के?
धर्म,
हिन्दू राज्य हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छ, राजा हो देश बचाउ भन्छ।
राजा हो देश बचाऊ।
एउटा दलितको छोरो राजा हो देश बचाउ भन्छ, अनि एउटा आदिवासी जनजाति राजा हो देश बचाउ भन्छ। भन्न चाहिँ भन्छ। वीरेन्द्रको वंश नाश गर्दा यी ठेट्नाहरू कहाँ गएको थिए? खोइ त खोज्या,
तर भन्दैनन्, वीरेन्द्रको हत्यारालाई पत्ता लगाउनुहोस् भन्दैनन्, त्यसका लागि आन्दोलन हुँदैन।
त्यो खोज्नु परेन हजुर, त्यो भन्नु परेन। त्यसको लागि आन्दोलन खोइ, त्यो हो राजावादी। वीरेन्द्रको हत्यारा पत्ता लगा, होइन भने म तेरो सिंहदरबार चलाइदिन्छु भन्ने कुनै निस्क्यो?
हो, त्यो असली राजावादी हो, त्यो असली राजावादी हो।
मेरो राजा, त्यो असली राजावादी।